आदरणीय देशवासीहरूमा नेपाल राष्ट्र निर्माण अभियानका अभियन्ता अधिवक्ता किवाङ हाङ राईको जय जय नेपालको अभिवादन स्वीकार्नुहोस्। आज 2080 साल कार्तिक 29 गते भाइटिकाको अवसरमा डिफेक्टो किराँत प्रदेशको राजधानी, अस्थायी राजधानी विराटनगरबाट म विशेष सन्देश देशवासी नेपाली सार्वभौम आमा बुवा काका काकी मामा माइजू सम्पूर्ण दाजु दिदी सम्पूर्ण अग्रज तथा भाइ बहिनी मित्र बन्धु भतिजा भतिजी भान्जा भदै नाता नातिनी समग्र सार्वभौम नेपालीहरूमा यस भाइटिकाको अवसरमा सुस्वास्थ्य, दीर्घायु, शान्ति र समृद्धिको शुभकामना पहिलो व्यक्त गर्दछु। भाइटिका विशेष चेली र माइती र चेलीहरूको विषयमा म भरै मेरो आदरणीय साइली दिदीको टीका लगाएर त्यसपछि म विशेष सन्देश दिनेछु र अहिलेलाई समसामयिक राजनीतिक विषयमा म कुरा गर्न चाहन्छु। हजुर भान्जा,
हेलो मामा, के अरे औषधिको नाम भनिदिनुहोस् त एकचोटि फेरि।
सिटकोन, SITCON, सिटकोन 7 ट्याब्लेटको एउटा चाहिँ फाइल हुन्छ।
ए, के के को औषधि भन्नुभयो?
सिटकोन यो चाहिँ के अरे इन्टर्नल इन्जुरी हो, यो पाइल्स आदि इत्यादिहरूमा प्रयोग गर्छ, एन्टिबायोटिक जस्तै हो।
होइन होइन, औषधिको ए हुन्छ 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 हुन्छ।
टेलिफोन आएर फोन आएर चाहिँ के इन्टरप्टेड भयो, क्षमा चाहन्छु। म निवेदन गर्दै थिएँ र अहिलेको आजको दिनमा यो डिफेक्टो किराँत प्रदेशको अस्थायी राजधानी विराटनगरबाट म समसामयिक राजनीतिका विषयमा कुरा गर्न लागिरहेको छु। नेपाली जनताहरू, खास गरेर मैले होइन, मभन्दा मेरा अग्रजहरूले, मभन्दा युवा पिँढीहरूले राजनीतिमा आफूलाई होमिएर, आफूलाई होमाएर जीवन समर्पण, कैयौँले जीवन समर्पण गरेर बलिदानी दिएर, धेरैले त्याग र तपस्या र सङ्घर्षको कठोर यातना भोगेर ल्याएको प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रमाथि आज धावा बोलिरहेका छन्। त्यो गणतन्त्र ल्याउने, त्यो लोकतन्त्र ल्याउने पनि नेपाली दाजुभाइ हुन्, हाम्रा अग्रजहरू हुन्। र आज जसले गणतन्त्रमाथि औँला उठाउनु भएको छ, यो अव्यवस्थाप्रतिको जुन आक्रोश हो त्यो आक्रोशसम्म ठिक छ, तर गणतन्त्रलाई ध्वस्त पार्ने जुन षड्यन्त्र सुरु भएको छ, जुन अराजक शैलीबाट सुरु भएको छ, त्यो कुराको म सरासर भत्सना गर्दछु, घोर कन्ड्याम गर्दछु। र अहिले जुन अभियन्ताका नामहरूमा आएका केही अराजक अभिव्यक्तिहरू, धर्मको नाममा आएका अराजक वक्तव्यहरू, भाषणहरू, अभिव्यक्त विचारहरूको म कठोर खण्डन गर्दछु। यसै सन्दर्भमा हिजो नेपालमा राजतन्त्र थियो, ठिक हो त्यो, गोपाल वंशी, के चाहिँ महेशपाल वंशी, त्यसपछि किराँत वंशी, लिच्छवी वंशी, मल्ल वंशी र शाह वंशले चाहिँ राज गरेको मुलुक यो राजतन्त्रात्मक थियो। तर अहिले गणतन्त्र छ। राजतन्त्रको निरङ्कुशताको कारणले राज्यको सम्पूर्ण शक्ति कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका लगायतका चिजलाई आफ्नै हातमा राखेर कानुनभन्दा माथि बसेर जुन निरङ्कुशता राजतन्त्रहरूले गरे, संसारमा राजतन्त्रहरू बिलाउँदै गए। जनताका अधिकारहरूलाई सुनिश्चित गर्ने कतिपय राजतन्त्रहरू अझै पनि जिउँदा छन्। यस परिप्रेक्ष्यमा नेपालको राजतन्त्र जो भोलि मङ्सिर 7 गतेदेखि हिन्दू राष्ट्र र राजतन्त्र ल्याउने चाहिँ जुन उद्घोषका साथ केही उच्छृङ्खल अराजक अभिव्यक्तिसहित अभियन्ताहरू आएको विषयमा म नेपालको राजनीतिक परिदृश्यमा नेपालको राजतन्त्र फर्काउने सन्दर्भमा म दुईटा एङ्गलबाट म यहाँहरूलाई मेरा विचार राख्दछु। सर्वप्रथम विश्वेश्वर प्रसाद कोइरालाको प्रजातान्त्रिक समाजवाद, संसदीय व्यवस्था जो विश्वव्यापी प्रयोग भएका चिज, त्यसपछि मदन भण्डारीका बहुदलीय जनवाद र केही अन्य कम्युनिस्टका घटकहरूले बोल्दै गरेको के भन्छ समाजवाद, साम्यवाद र वैज्ञानिक के भन्छ समाजवादका कुराहरू, यी कुराहरूले आजसम्म देशलाई परिवर्तन ल्याउन सकिरहेको छैन। यो सत्य कुरा हो। जो गणतन्त्र ल्याइसकेपछि जो राज्य सत्तामा बसे उसैले यो व्यवस्थाप्रति षड्यन्त्र गरेको, फेल खुवाउने हिसाबले अकुट भ्रष्टाचार गरेको, आफ्नै गुटबन्दीहरूलाई मात्र स्थान दिएर पार्टीभित्र विभाजन गरेको र यी अकर्मण्यता गरेको, संविधानमाथि हैन असंवैधानिक हमला गरेको, कानुनी राजको बर्खिलाप गरेको र अकुट भ्रष्टाचार गरेर देशलाई धराशयी भएको कारणले आक्रोश फैलिरहेको समयमा फेरि हिजोकै राजतन्त्र फर्काउने जुन निहित स्वार्थमा तपाईहरू चाहिँ के अरे अभियन्ताहरूको पछाडि ताली पड्काउँदै कुदिरहनु भएको छ, तपाईहरूले बुझ्नै पर्छ यो दुई तीनटा कुरा। पहिलो कुरा, जसलाई राजा ल्याउन भनिरहनु भएको छ त्यो राजाको एजेन्डा के त? मैले अघि भनिहाले, प्रजातान्त्रिक समाजवाद, बहुदलीय जनवादहरू प्र्याक्टिस भए यहाँ, त्यसले केही देश परिवर्तन गरेन भने त्यो राजा जसले ल्याएपछि देश बन्छ भन्ने चाहिँ त्यो राजाको, त्यो पूर्व राजाको एजेन्डा के हो? देश कसरी बन्छ? यहाँ धेरैवटा राजा भए अनि त्यहाँदेखि एउटा राजालाई पालौँ भन्ने चाहिँ कुरा छ, त्यो पनि हो, त्यो पनि राजनीतिक तर्क हो। देश बदल्ने, जनताको जनजीवन अगाडि बढाउने, समृद्धितर्फ बढाउने एजेन्डा चाहियो, विकासको नीति र कार्यक्रम चाहियो। त्यो पूर्व राजासँग केही पनि छैन। पहिलो कुरा यो बुझ्नुहोस्। दुर्गा प्रसाईजी, श्री स्वामी श्री निवास आचार्यजी लगायत जसले राजाको वकालत गर्दै हुनुहुन्छ, पहिलो नम्बरमा तपाईहरूका राजाको सँग कुनै यो देशलाई बनाउने कुनै एजेन्डा छैन, नीति र कार्यक्रम छैन। उहाँ भन्नुहुन्छ नेपाली जनताले चाहेमा हामी अभिभावकत्व जिम्मेवारी लिन चाहन्छौँ। यतिले देश बन्छ? पहिलो कुरा यो। दोस्रो कुरा, हिजोको राजतन्त्रको विषयमा म बिस्तारै भन्नेछु। पहिले हिजो अब के गरेर राजा भए? पहिलो 7 सालमा त्रिभुवनले दलबल सहित आफ्ना परिवार लिएर इन्डिया पलायन भए, राजगद्दी छोडेर। राणाहरूले आफ्नो भान्जा मावालीमा बसेको कारणले तत्कालीन अधिराजकुमार, नवअधिराजकुमार ज्ञानेन्द्रलाई राजगद्दी सुम्पे, शिर मुकुट सुम्पेर राज्य गरे। त्यसरी फ्लुकमा एकपल्ट राजा हुन पाए। त्यसपछि राज परिवारको वंश हत्या भयो। राज परिवारको वंश हत्या हुँदा कसले के के भने र त्यो हत्याराको पिन बिन्दु शङ्खाको घेरामा यही हो भनेर कसले के के भनेका छन् त्यो पनि नेपाली जनता सुसूचित छ, नयाँ मैले दोहोऱ्याइरहनु परेन। त्यसरी वंश, दाजुको वंश समाप्त भएपछि फेरि फ्लुकमा राजा भएका पूर्व राजा, त्योभन्दा अगाडि पूर्व अधिराजकुमार ज्ञानेन्द्र वीरविक्रम शाहदेवको बारेमा म यहाँहरूलाई चित्रण गर्न चाहन्छु। सबैभन्दा पहिलो प्रवीण गुरुङ हत्याकाण्डमा पारसले जानी जानी मनसाययुक्त किचेर मारेको प्रवीण गुरुङको सन्दर्भमा जनताको आवाज उठ्यो, राजदरबारमा यो कुरा पुग्यो। दाजु महाराजले भाइलाई भने जनताको आवाज उठिसकेछ, कारवाही हुन्छ भनेर। तर विवेक शाहको मैले देखेको दरबारको किताब पल्टाएर हेर्नुहोस्, विवेक शाहले जब यस्तो यस्तो घटना घट्यो, सरकारबाट महाराज धीराजबाट हुकुम सम्पर्क गर्नु भने हुकुम बक्स्या छ भनेर मैले सम्पर्क गरेको भनेपछि त्यसो हुनु नपर्ने, म बुझ्छु भनेर चाहिँ के अरे तत्कालीन अधिराज कुमार माइला सरकार भनिन्थे। अनि माइला सरकारमा जाइसे म बुझ्छु भनेपछि केही बेरपछि ज्ञानेन्द्र वीरविक्रम शाहदेवले विवेक शाहलाई फोन गर्दै घटना भएको सत्य रहेछ र कसरी बचाउनु पर्छ पारसलाई भनेर उपाय खोज्नु भनेर विवेक शाहलाई अराएको छ। आफ्ना छोरा गजडियाले, ड्रग एडिक्टले जनतालाई मार्दाखेरि कसरी जोगाउने भनेर आदेश दिन्छन्, त्यसको प्रमाण मैले देखेको दरबार भनेर विवेक शाहले लिखित दिएका छन्। यो कुरामा सुसूचित हुन सम्पूर्ण राजतन्त्र ल्याउने बन्धुहरू, गणतन्त्रवादीहरू त के अरे विश्वस्त हुनुहुन्छ, सुसूचित हुनुहुन्छ भन्ने कुरा मलाई थाहा छ। त्योभन्दा अगाडि दरबारमा किचलो भयो। मूल पुरोहितले ल्याएको सुन समातियो। डिबी लामा मार्फत आएका पूर्व अधिराजकुमार ज्ञानेन्द्रको सुन समातियो। भरत गुरुङको मार्फतबाट आएको धीरेन्द्रको सुन समातिसकेपछि रातारात मूल पुरोहितलाई बरी गरियो, 10 किलो सुन सहित छोडियो। त्यसपछि माइला सरकार अर्थात् ज्ञानेन्द्र वीरविक्रम शाहदेवले आफ्ना जेठा महाराज धीराजलाई जाहेर गरे कि हाम्रालाई पनि छोडिदिई बक्स्यो। बडामानी सरकार को च्यानलको चिज हजुरले छोडिदिई सब बक्स्यो, हाम्रो पनि छोडिदिई बक्स्योस् भन्दाखेरि उल्टो ज्ञानेन्द्रको सुन तस्करी लबी लागु औषध तस्करी चाहिँ ग्याङ च्यानललाई ब्रेक गरियो, धीरेन्द्रको ब्रेक गरियो। त्यसपछि अधिराज कुमार धीरेन्द्र वीरविक्रम शाहदेव इटलीतिर पलायन हुन्छ अधिराज कुमार त्यागेर। ज्ञानेन्द्र यहीँ बस्छन्, ज्ञानेन्द्र यहीँ बस्छन्। षड्यन्त्र र बदलाको भावना लिएर आगो बालेर त्यो कुरा पनि पटक पटक कालो किताब भन्ने के अरे एउटा युट्युब च्यानलमा पल्टाएर हेरे हुन्छ, त्यहाँ बैठकहरूमा का कुराहरू सप्रमाण छन् भनेपछि बदलाको भावना गर्दै गर्दै गए। त्यसपछि तपाईँको दरबार हत्याकाण्ड हुन्छ। यसरी हिजो आफ्ना बुवा महेन्द्रको पालामा नेपाल सरकारले दिएका केही धनराशिबाट सर्भाइभ गरेको राजतन्त्र रातारात त्यसका तीन भाइ छोराहरू खरबपति हुन्छन्, उद्योगपति हुन्छन्। यो देशमा उद्योग खोल्नु राम्रो हो, होटल खोल्नु, विभिन्न औद्योगिक निगमहरू खोल्नु, चिया बगान खोल्नु राम्रो हो, तर कर नतिर्नु नराम्रो हो। आफ्नो घरमा जडान भएको बिजुली नतिर्न, बिहान बेलुका नेपाली जनताले चाहिँ के अरे बिजुली के अरे बिहान बेलुका श्रम नगरी खान नपाउने नेपाली जनताले बाध्य भएर बिजुलीको पैसा तिर्नु पर्या हुन्छ, ट्याक्स तिर्नु पर्या हुन्छ। अरबपति खरबपति हिजोका राजाले कर नतिर्ने। हेर्नुहोस् राजस्व अनुसन्धानको चाहिँ के अरे अडिट रिपोर्टहरू, उनै उद्योगपति उनै खरबपतिले चाहिँ के अरे कर तिर्दैनन्। यो कुरा रह्यो, कुनै एजेन्डा छैन। नमिता सुनिता काण्ड राजभण्डारीहरू दरबारका उपसचिवका सन्तानहरूको कुरा छ। भक्तपुरका मूर्ति चोरिँदै गर्दा क्रेनले झिक्दा झिक्दै त्यहाँ नेपाली जनताले भक्तपुरवासीले विरोध गरेका छन्। तत्कालीन रूपकराज शर्मा प्रहरी इन्सपेक्टरले प्रहरी निरीक्षकले रोकेका छन्। महिला सरकारले सिधै पठाएको हो, जागिर खाने मान्छे छैन, बाँच्ने मन छैन भनेर चाहिँ के अरे त्यहाँ च्यालेन्ज दिएको छ त्यो मूर्ति चोरहरूले। त्यसबाट त्यो सर्वत्र चर्चित विषय हो। आज पनि पञ्चायतकालीन पत्र पत्रिका हेर्नुहुन्छ भने त्यो पाउनुहुन्छ। यस आधारबाट मूर्ति चोर को थियो, त्यो पृष्ठभूमि कसको हो त्यो पनि राजतन्त्र ल्याउने साथीहरूले बुझ्नु पर्यो। त्यसपछि राजा भनेको हाम्रो देश जस्तो गरिब देशमा आजको शासक गणतन्त्रवादी नेताहरू या हिजोका राजावादीहरूले कस्तो हुनुपर्थ्यो त भन्दाखेरि आफ्नो खल्तीमा भएको चिज देशको विकासको लागि लगाउनु पर्यो, जनताको समृद्धिको लागि लगाउनु पर्यो। त्यस्तो आदर्श शासकको आवश्यकता थियो। प्लेटोको दर्शनमा लेखिएको आदर्श शासक, चाणक्यको अर्थशास्त्रमा रहेको शासक जसले राज्य स्रोतको दुरुपयोग गर्दैन, न्यूनतम चिजमा के अरे काम गर्छ, त्यस्तो शासकको आवश्यकता हुँदा आफ्ना वंश नाश भएका, वंश नाश भएपछिका आफ्ना दाजु सरकार, बडा महाराज र बडा महारानी सरकार, भतिजा युवराज सरकारका नाममा रहेका सम्पत्तिहरू सबै कुम्लाउनतिर पुग्छन्। 4 करोड राजाको भत्ताबाट बढाएर 73 करोड पुर्याउँछन् आफ्ना चाहिँ के अरे सक्रिय नेतृत्वमा। आफ्नै मात्र खल्ती भर्ने कस्तो राजा हुन्छ? आफ्ना दाजु महाराजका सम्पत्ति कुम्ल्याउने राजा कस्तो हुन्छ? राजा यो जो राष्ट्रपति प्रधानमन्त्री जो छ त्यसले व्यक्तिगत स्वार्थ त्यागेर, पारिवारिक स्वार्थ त्यागेर नेपाली जनताको लागि, नेपालको लागि चाहिँ दत्तचित्त हुनुपर्छ। यही कुरामा पूर्व राजा ज्ञानेन्द्र राजा हुन अयोग्य छन्। उसका गजडी छोरा, लागु औषध एडिक्ट छोरा सुध्रिन सक्छन्। सुध्रिनको लागि म शुभकामना दिन्छु। त्योबाट पनि राजतन्त्र चल्दैन र राजतन्त्र गइसकेका छ, फेरि फर्किँदैन भन्ने मेरो दृढ मान्यताका साथ राजतन्त्रको बारेमा मैले यो समसामयिक खास गरेर दुर्गा प्रसाईको अभियान, त्यो दुर्गा प्रसाईको अभियानमा एक हातले माला र एक हातले भाला लिएर मैदानमा आउने, नेपाली नेपालीमाथि मारेर राजतन्त्र ल्याउने जुन उद्घोष गरेका छ, त्यसको च्यालेन्जको रूपमा मैले यो कुरा बताउनु परेको हो। अब अघि पनि भनिहाले, पृष्ठभूमिमा यो देशमा प्रजातन्त्र ल्याउनको लागि, लोकतन्त्र र गणतन्त्र ल्याउनको लागि धेरै अग्रजहरूले, मेरा युवा पिँढीका, म 30 वर्षसम्म राष्ट्र सेवा गरेको हुनाले मेरो राजनैतिक फिल्डमा मेरो भूमिका छैन। सेवा निर्मित भएपछि जनतालाई सुसूचित गर्ने काम गरिआएको छु। भनेपछि म भन्दा पनि युवा पिँढीले पनि धेरै त्याग र बलिदान दिएर ल्याएको लोकतान्त्रिक गणतन्त्र, सङ्घीय शासन प्रणाली र सारा नेपाल नेपालीको भावनात्मक एकताको सूत्रमा बाँध्ने समावेशी नीति आज नेपाली जनताको नेपालको लागि अपरिहार्य विषय हो। अनास्था फैलियो, अनास्था फैलाउनेहरू पनि सत्तामा पुगेको कारणहरूबाट भए। यी कुराहरू समेत बुझिदिन अनुरोध गर्दै यो तेस्रो विषय हो भने चौथो विषय यी अभियन्ताहरू को हुन् त? चिनौ राम्ररी। दुर्गा प्रसाई अभियन्ता, उहाँले कसले कति कति भ्रष्टाचार गरे भन्ने मसँग प्रमाण छ भनेर उहाँले उद्घोष गर्दै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि अकुट करोडौँ असुल गरेर सांसद किनबेच गरिन्छ भन्ने कुरा पनि घटनाक्रमले पुष्टि गरेका छ। उसँग त्यो कुरा त सही रहेछ। त्यस्ता त अरू 9-10 वटा भिडियो छ, एकैचोटि भन्दिन भनेको छ। त्यसरी नै हिजो आफ्नो हजुरबाजे भन्दै सम्बोधन गरेको व्यक्तिसँग त्यो के चामलको भात खुवाउँदै नजिक भएको व्यक्तिको भित्री भ्रष्टाचारका कुराहरू उकलेका छन्। ती कुराहरू पनि सही हुन्। र नेकपा एमालेका भ्रष्टाचारका कुरा, खास गरेर केपी शर्मा ओलीका ग्रान्ड डिजाइनमा भएका भ्रष्टाचारहरूको त फेहरिस्त नेपाली जनतालाई धेरै थाहा छ। भनेपछि यो भ्रष्टाचार अकुट लुटतन्त्रको विषयमा दुर्गा प्रसाईले भर्दाफोर गर्दै गरेको कुराहरू सही छन्। तर दुर्गा प्रसाईजी के भन्दै हुनुहुन्छ? हिन्दू धर्म, हिन्दू राष्ट्र र राजतन्त्र ल्याउँछु भन्दै हुनुहुन्छ। जुन कुरा अघि भनिहालेँ मैले, राजतन्त्र र पूर्व राजाको इतिहास मैले बताइसकेको छु, एजेन्डा छैन र पृष्ठभूमि के हो भन्ने कुरा मैले भनिसकेको छु। भने हिन्दू राष्ट्रको सवालमा आज संविधानमा लेखिएको धर्मनिरपेक्षता, त्यसको विश्लेषणात्मक व्याख्या, सनातनदेखि नेपालीहरूले मानिआएको धर्म मान्नु नै धर्मनिरपेक्षता हो भनेपछि हिन्दूहरूलाई यहाँ वर्जित गरिएको छैन। र वर्तमान सरकारको कार्यशैलीलाई उसले दिएको बजेट र व्यवस्थाहरूलाई हेर्दाखेरि यो हिन्दू राष्ट्र नै हो। धर्मनिरपेक्षता भनेर संविधानमा लेखे तापनि यतिले चित्त नबुझेर हिन्दू राष्ट्र नै घोषणा गर्न चाहनुहुन्छ, यसको कुनै तुक देख्दिनँ। अर्को कुरा, उच्च कोटिका ब्राह्मणले ब्राह्मणलाई नै, उच्च कोटिका क्षेत्रीले क्षेत्रीलाई नै शोषण गर्ने वर्णाश्रममा आधारित हिन्दू धर्म, हिन्दू राष्ट्रले जनतामा असमानता, विभेद नै बढाउँछ। यसले हिन्दू राष्ट्रलाई नै खान्छ। हिन्दू राष्ट्रका वकालत गर्ने दुर्गा प्रसाईजी लगायतका श्रीनिवास लगायतका सबैलाई म निवेदन गर्न चाहन्छु, विनम्र निवेदन गर्न चाहन्छु कि हिन्दू धर्ममा सुधार गर्नुहोस्, वर्णाश्रम विभेदलाई मुक्त गर्नुहोस्, त्यसपछि आपसे आप यो फैलिन्छ। यति भन्दै म दुर्गा प्रसाईजीको भनाइ र गराइमा केही कुरा आपत्ति जनाउन चाहन्छु। आफूले 6 अरब रुपियाँ ब्याङ्कको लोन लिएको, त्यसको ब्याजहरू बढ्दै बढ्दै 10 अरब पुगेको, अन्य नेपाली जनतालाई पनि ब्याङ्कको पैसा नतिर भनेर उद्घोष गर्ने, कर नतिर भन्ने कुरा गर्छ। यो गरिब राष्ट्रमा ब्याङ्कको ऋण नतिर्ने, सहकारीहरूको ऋण नतिर्ने हो, ब्याजको कुरा गरेन, ब्याज कन्डिसनल्ली के गर्न सकिन्छ त्यो नीति सुधारेन, पैसा नतिर्ने, खुकुरी लिएर मेरो पछाडि आऊ भनेर भन्ने यो अझ अराजकता हो। अनि दुर्गा प्रसाईजी, तपाईँले बोलिसक्नु भएको छ, सामाजिक सञ्जालमा छ, सब्जी पनि महँगो भयो, सब्जी पनि सस्तो खानालाई यो देश भारतमा बुझाइदिउँ भनेर बोलिसकेका छौँ। सब्जी सस्तो खानको लागि देश भारतलाई सुम्पिने तपाईँबाट राष्ट्र राष्ट्रियताको जगेर्ना हुन्छ। यी कुराहरू चाहिँ नेपाली जनताले दुर्गा प्रसाईको पछाडि लाग्ने चाहिँ युवा समूहले बुझ्नुहोला। प्रमाण छ, अडियो भिडियो रिपोर्ट छ, युट्युब च्यानल छ, म त्यसै बोल्दिनँ। अब रह्यो श्रीनिवास, दोस्रो व्यक्ति श्रीनिवास आचार्य। हिन्दू राष्ट्र कट्टर हिन्दूवादी देश बनाउनको लागि हिजोको दिनमा नक्कली पर्चा छापेर मङ्गोल अर्गनाइजेसनलाई प्रयोग गर्दै डेभिड तामाङ 3 नम्बर प्रदेशको ब्रिगेड कमान्डरको नाममा पर्चा छपाएर आफ्नै बडीगार्डमा गोली हनाएका व्यक्ति हुन्। एकाएक धरानमा त्यसपछि को 2 वर्षपछि एकाएक धरानको विजयपुर, जहाँ 97-98% आर्य समुदायका चाहिँ के मान्छेहरू बसोबास हुने ठाउँमा एकाएक चर्च बन्छ। त्यो चर्च बन्दाखेरि चाहिँ के अरे रोकिँदैन, सुरु गर्दा रोकिँदैन, बनिसकेपछि मेयर हर्क साङपाङलाई चाहिँ के अरे भत्काउन लगाइन्छ डेलिगेसन गएर। हर्क साङपाङ मेयरले विनम्रतापूर्वक यो दुई धार्मिक समुदायको विषय हो, यो स्थानीय सरकार प्रमुखले को क्षेत्राधिकारभन्दा बाहिर हो, यसलाई न्यायालयबाट निरूपण गर्न राम्रो हुन्छ भनेर जवाब दिएपछि प्रहरीमा उजुरी गरिँदैन, प्रशासनमा उजुरी गरिँदैन, न्यायालयमा उजुरी गरिँदैन। तर हर्क साङपाङ चाहिँ क्रिस्चियन हो, क्रिस्चियनको पास्टर हो, क्रिस्चियनको दलाल हो, यसलाई मार धरानबाट के अरे हिन्दू धर्मको विद्रोह सुरु गर्ने भन्ने कुराको उद्घोष गर्छन्। एक हप्तासम्म कोसिस गर्छन्, यो उसको दोस्रो प्रयास हो। त्यसपछि एकाएक धरानमा मङ्गोल अर्गनाइजेसनका केही युवाहरूले गोरु काटेर खायौँ भनेर भिडियो प्रसारण हुन्छ। त्यसपछि श्रीनिवास आचार्यले मेची महाकाली धरानको धरानेहरू सबैले, सबै राई लिम्बूले गाई काटेर खायो भनेर बिहारबाट ल्याएको, उत्तर प्रदेशबाट ल्याइएका भारतीय पण्डाहरूलाई त्यो पिताम्बर लगाएका के अरे धर्म उग्र धर्मवादीहरू खुडा तरबार लिएर तरहरासम्म आएर धरानमा प्रहार गर्ने प्रयास गरेर गर्ने गर्छन्। अर्को ठाउँमा गाई काट्नेलाई छपा छप काटेर ल्याउनु, बाँकी म बेहोर्छु भनेर अभिव्यक्ति दिएपछि प्रहरी प्रशासनमा ले कारबाही चलाउँछ। त्यसले आइन्दा यसो नगर्नको लागि चेतावनी दिएर नोमिनल धरौटीमा छोडिएका मात्र हो। उनैले हिजो अस्तिको दिन एक हप्ता अगाडि बिर्तामोडमा भाषण गर्दै स्पष्टसँगले भनेका छन् कि एक हातले माला र एक हातले भाला लिएर आउने र गाई काट्नेहरूलाई टाउको काटेर ल्याउने चाहिँ आदेश दिएका छन्। यसरी नेपालीहरूलाई टाउको काटेर ल्याउने राजतन्त्र र हिन्दू धर्म कस्तो हुन्छ, श्रीनिवास को हो भन्ने कुरा चाहिँ यहाँहरूले बुझ्नुहुनेछ। अन्धो भक्त भएर लहै लहैमा कुदेर जीव ज्यानलाई चाहिँ हावामा बलिदानी दिएर चाहिँ के अरे हुँदैन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्योभन्दा अगाडिको लोकतन्त्र, त्योभन्दा अगाडिको प्रजातन्त्रको लागि धेरै शहीदहरूले ज्यान दिएका छन्। दशौं वर्ष बीसौं वर्ष जेल खप्या छन्। सुखानीलाई हेर्नुहोस्, छिन्ताङलाई हेर्नुहोस्, पिस्करलाई हेर्नुहोस्, कहाँ कहाँ हेर्नुहुन्छ राजतन्त्रको पालामा भएका हत्याहरू, राणा कालमा भएका हत्याहरू पनि ultimately goes to king, king जिम्मेवार हो। भनेपछि यो रक्त रञ्जितबाट आफ्नै देशका जनतालाई मारेर निरङ्कुशता चलाएका राजतन्त्र फेरि बिउताउँछु। कर नतिर्ने अरबपति, दाजुको सम्पत्ति कुम्ल्याउने लोभी पापी, मूर्ति चोरमा आरोप लागेको व्यक्ति, जसको प्रमाण पदम ठकुराठीजी जिउँदै हुनुहुन्छ, नमिता सुमिता काण्डका साथी प्रहरी, तत्कालीन प्रहरी इन्सपेक्टर तोम्बीमली जिउँदै हुनुहुन्छ। यी आधारबाट म निवेदन गर्दैछु कि राजतन्त्रको भविष्य छैन। राजतन्त्रको भूत जगाएर तपाईहरूले यो देशमा अशान्ति गर्ने प्रयासमा नलागिदिनुहोस्। आज भाइटिकाको दिनमा सबैले सद्बुद्धि पाऊँ। सारा नेपाल नेपाली भावनात्मक एकता भएर, हामीसँग स्रोत साधन कम छ, हाम्रो देशमा अपर्च्युनिटी कम छ। यो देशका नेपाल सरकारका अपर्च्युनिटीहरूलाई हेर्ने हो भने, अवसरहरूलाई हेर्ने हो भने यहाँ कुनै जातलाई पुग्दैन। 16, 17, 18 लाख, कति 30, 32 लाख, 36 लाख क्षेत्रीयहरूलाई सम्पूर्ण सुम्पिदिने हो भने 27, 28 लाख क्षेत्रीयहरूले अवसरविहीन हुनेछन्, किनकि त्यहाँ 5-6 लाखभन्दा धेरै पोस्ट छैन। त्यसरी नै ब्राह्मण मित्रहरूलाई सुम्पिदिउँ, तैपनि 23-24 लाख ब्राह्मण मित्रहरूलाई ठाउँ पुग्दैन। यसरी ठाउँ कसैलाई पुग्दैन, अवसर सबैलाई पुग्दैन। समावेशी नीतिबाट मिलिजुली गरेर भावनात्मक एकता भएर महाकाली मेचीको भूगोलभित्रको नेपाललाई नेपाल नेपालीको साझा बनाउनको लागि समानुपातिक व्यवस्था, समावेशी नीति, सङ्घीय लोकतान्त्रिकबाट संरक्षित गरौँ, सुदृढ बनाऊ, सबै मिलिजुली यो देशलाई अगाडि बढाउँ। यही नै नेपाल राष्ट्र निर्माण अभियानको अभियान हो, उद्घोष हो। जय जय नेपाल।